ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, आज चाहिँ फेरि म एउटा सूचना लिएर उपस्थित भएको छु है। यो सूचना चाहिँ अब आउने जुलाई है, अब आउने जुलाई अनि बोटपात्रो अनुसार चाहिँ यो दावा डुक्पा है, दावा डुक्पा, दावा डुक्पा गुरु रिम्पोछेको चाहिँ अब जन्म महिना भनौँ न, टेल्दा छेचु है, टेल्दा बाँदर महिना र दशमीको यो अवसरमा चाहिँ हामी सम्पूर्ण बौद्ध मार्गी तथा अनि गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति हुने व्यक्तित्वहरूले चाहिँ अनि विशेष टेल्दा छेचु बाँदर महिना को चाहिँ दशमीलाई चाहिँ हामी एकदम विशेष विशेष मान्ने गर्छौँ है। हुन त अब हरेक महिनाको दशमीहरू चाहिँ तपाईँ हामी सबैको लागि उत्तिकै उत्तिकै महत्त्वपूर्ण छ भने र विशेष चाहिँ अनि टेल्दा छेचु भन्नुभएको चाहिँ बाँदर महिनाको चाहिँ दशमी चाहिँ एकदम विशेष हो तपाईँ हामी सबैको लागि। किन भन्दा गुरु रिम्पोछे जन्मेको महिना र जन्मेको तिथिलाई चाहिँ अनि मध्यनजर गरेर तपाईँ हामी विभिन्न ठाउँहरूमा है, नेपाल, इन्डिया, भारत विभिन्न ठाउँहरूमा गुरु रिम्पोछेको चाहिँ अब तिथिहरू मनाउने, वज्रगुरु मन्त्र जप गर्ने हो, त्यो चलन पहिलाबाट नै सर्वविदित छ। र यसपालि चाहिँ यही अवसरमा चाहिँ म भारतको दार्जिलिङमा आउँदैछु है। पेमासाङ्गा छोकोलिङ गुम्बा अनि दार्जीलीङ् खर्साङमा चाहिँ अनि यो गुम्बा परिवार है, पेमासाङ्गा छोकोलिङ गुम्बाको परिवार र लामा सङ्घले चाहिँ आयोजना गरेको छ। यसमा चाहिँ अब उहाँहरूको वज्रगुरु मन्त्र जप कार्यक्रम रहेको छ भने र मलाई चाहिँ अनि यो कार्यक्रममा धर्मदेशनाको लागि उहाँहरूले निमन्त्रणा दिनुभएको छ र उहाँहरूको निमन्त्रणालाई मैले स्वीकार्दै म आउनेछु। र म चाहिँ जुलाई 19 है, जुलाई 19 अनि बोटपात्रो अनुसार चाहिँ 5 छेबङ्गा है, 5 गते, दावा डुक्पा, छैठौँ महिना हो नि त, जुलाई 19 आइतबार परेको छ भने नेपाली चाहिँ श्रावण महिनाको 3 गते त्यहाँ चाहिँ त्यो दिनमा चाहिँ म दार्जिलिङमा आउँदैछु। यो टेल्दा छेचुको कार्यक्रमको लागि, गुरु रिम्पोछेको अनि तिथि र वज्रगुरु मन्त्र जप कार्यक्रममा चाहिँ धर्मदेशनाको लागि म चाहिँ नेपालबाट आउँदैछु। र 19 तारिक जुलाई आइतबारको दिनमा चाहिँ आगमन हुनेछ र उहाँहरूले दिउँसो 1 बजे गुम्बाको परिवारले चाहिँ स्वागतको कार्यक्रम राख्नुभएको छ है। अनि त्यसै गरेर 19, 20 तारिकको दिन दिउँसो 2 बजेबाट 4 बजेसम्म चाहिँ अनि गुरु रिम्पोछेको जीवनीको है, गुरु पद्मसम्भव गुरु रिम्पोछेको चाहिँ नामथर है, गुरु रिम्पोछेको जीवनीको चाहिँ अनि धर्मदेशना हुनेछ, प्रवचन हुनेछ। त्यसै गरेर 21 तारिकको दिन दिउँसो 2 बजेबाट अनि आर्यतारा फामा जेजुम फामा ड्रोमा है, आर्यताराको चाहिँ अनि जीवनी लगायत अनि साधना गरेको लाभहरू, महत्त्वहरू हो, अनि मन्त्र जपको साधना कसरी गर्ने भन्ने विषयमा तपाईँहरू सामु म धर्मदेशना गर्नेछु है, जानकारी दिनेछु। र 22 तारिकको दिन पनि दिउँसो 2 बजेबाट अनि तीन सम्यक छाप भनौँ न, अब बौद्ध धर्ममा अति महत्त्वपूर्ण, तपाईँ हामी सबै साधक साधिकाहरूले जान्नै पर्ने है, तीन सम्यक छाप भन्ने नै हुन्छ। अनि ताम्पासुम भन्छ छ्यो भाषाबाट है, शरणगमन, बोधिचित्त र ङ्गोवा हो, त्यसको विषयमा तपाईँहरू सामु प्रवचन गर्नेछु। यो पनि एकदम महत्त्वपूर्ण छ। र त्यसै गरेर 23 तारिकको दिन बिहान 10 बजेबाट चाहिँ 11:30 बजेसम्म चाहिँ अनि छ्याम, यो हाम्रो भोट लामा नृत्य छ नि छ्याम हो, छ्यामको विषयमा अनि छ्याम किन हेर्ने होइन, हो, छ्याम कति प्रकारको हुन्छ, छ्याम हामीले दर्शन गऱ्यो भने के फाइदा हुन्छ, छ्यामको महत्त्व के छ भन्ने विषयमा तपाईँहरू सामु मैले प्रवचन गर्नेछु है, आफूले जानेसम्म प्रवचन गर्नेछु। त्यसै गरेर 24 तारिकको दिनमा चाहिँ अनि जुलाई 24 है, जुलाई 24 चाहिँ त्यो परेको छ गुरु रिम्पोछेको दशमी तिथि है। जुलाई 24 एकदम महत्त्वपूर्ण दिन हो, गुरु रिम्पोछेको दशमी तिथि। अनि श्रावण महिनाको 8 गते शुक्रबार है, बोटपात्रो अनुसार धावा डुक्पाको चाहिँ छेवा चु, टेल्दा छेचु भन्छ यसलाई चाहिँ है। गुरु रिम्पोछेले टेल्दा ཚེས་10 ཚོགས་མི་བཅག་भन्नुभएको छ है। སྲོག་དང་के भन्छ? སྲོག་དང་རྒྱལ་སྲིད་ཆེད་དུ་ཡང་ཚོགས་མི་བཅག भन्नुभएको छ है। कसैले तिमीलाई मार्छु भने पनि म त्यो दिनमा गुरु रिम्पोछेलाई छोक चढाउन म छोड्दैन भन्नुपर्छ। त्यस्तो खालको प्रण हुनुपर्छ, त्यस्तो खालको आस्था हुनुपर्छ। कसैले तपाईँलाई ठुलो इनाम दिन्छु, तपाईँलाई यो यहाँको मन्त्री राजा बनाइदिन्छु भन्दाखेरि पनि बरु मलाई त्यो पद चाहिएन, म गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति कहिले पनि त्याग्ने छैन। त्यो दिन चाहिँ एकदम विशेष हो, त्यो दिनमा म छोक गर्छु भनेर त्यस्तो खालको प्रण हुनुपर्छ हामीमा, त्यस्तो भन्नुभएको छ है। त्यही कारण त्यो दिनमा चाहिँ अनि गुरु छेङ्गेको छाम नृत्य हुने रहेछ त्यो दिनमा है। त्यो छाम गुरु रिम्पोछेको आठवटा रूपहरू छ नि त, अष्टरूप। गुरु छेङ्गेको छाम नृत्य हुने रहेछ। त्यो विषयमा बिहान 10 बजेबाट 11 बजेसम्म चाहिँ त्यो छामको विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु है। गुरु छेङ्गे छामको विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। र दिउँसो बिहान 10 बजेबाट 11 बजेसम्म गुरु छेङ्गे छाम सम्बन्धी प्रवचन र 11 बजेबाट 1 बजेसम्म चाहिँ अनि गुरु छेङ्गेको छाम नृत्य हुन्छ। र त्यसपछि अपराह्न अनि 2 बजेबाट चाहिँ अनि आयु अभिषेक वाङ हुनेछ है। अनि त्यसपछि अनि कार्यक्रम समापन हुनेछ। र यो आयोजक चाहिँ को हो भन्दाखेरि अनि पेमा साङा छोकोलिङ गुम्बा तथा लामा सङ्घ रहेछ है। उहाँहरूले चाहिँ आयोजना गर्नुभएको यो पवित्र कार्यमा तपाईँहरूले मलाई निम्तो दिनुभयो, आमन्त्रण गर्नुभएको भएकोमा धेरै धेरै साधुवाद। म आफू स्वयं पनि धेरै, के भन्छ, भाग्यशाली, भाग्यमानी ठान्दछु, किन भन्दा मसँग त्यस्तो क्षमता, त्यस्तो योग्यता केही पनि थिएन, तर पनि तपाईँहरूले मलाई यसरी आमन्त्रण गर्नुभयो। म पनि आफ्नो ज्ञान विवेकले भ्याएसम्म तपाईँहरूको कार्यक्रमलाई सफल तुल्याउनको लागि जति सकिन्छ आफ्नो प्रज्ञाले भ्याएसम्म तपाईँहरूको कार्यक्रम सफल बनाउन प्रयत्न गर्नेछु र म आफू पनि तयारीको साथ आउनेछु। र कार्यक्रम हुने स्थान चाहिँ पेमा साङा छोकोलिङ गुम्बा, सार्वजनिक बौद्ध गुम्बा रहेछ है। पेमा साङा छोकोलिङ गुम्बा, सार्वजनिक बौद्ध गुम्बा, River View Site, BP Road, Kurseong, Darjeeling है। फेरि एकपटक, पेमा साङा छोकोलिङ गुम्बा, सार्वजनिक बौद्ध गुम्बा रहेछ, अनि River View Site, BP Road, Kurseong, Darjeeling। तपाईँहरूलाई यहाँ मैले स्क्रिनमा आयोजक समितिहरूको फोन नम्बर पनि राखेको छु, तपाईँहरूले सम्पर्क पनि गर्न सकिन्छ है। हो, त्यही कारण चाहिँ तपाईँहरू अब यो यस्तो पवित्र कार्यमा तपाईँहरू धेरैभन्दा धेरै त्यहाँ वरिपरि दार्जिलिङ, सिक्किम, होइन, खरसाङ, त्यसै गरेर चाहिँ अब गान्तोक, सिक्किम, अब त्यो वरिपरि छ नि त। त्यसै गरेर चाहिँ युक्सम, अब जो जो हुनुहुन्छ वरिपरि कालिम्पोङ, हो, तपाईँहरू धेरैभन्दा धेरै त्यहाँ कार्यक्रममा सहभागी जनाइदिनु होला है। म चाहिँ अनि नेपालबाट जुलाई 19 है, नेपालीको चाहिँ श्रावण महिनाको 3 गते है, जुलाई 19, श्रावण महिनाको 3 गते आइतबार परेको रहेछ। हो, भोटपात्रो अनुसार भोइता ठुक्पाको ཚེས་པ་5, छैठौँ महिनाको चाहिँ 5 गतेको दिन मेरो आगमन हुनेछ त्यहाँ है। दिउँसो 1 बजे चाहिँ उहाँहरूले, के भन्छ, स्वागत कार्यक्रम राख्नुभएको रहेछ। त्यो समयअनुसार म आइपुग्नेछु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो तपाईँहरू त्यहाँ नभए पनि विश्वभरि छरिएर बस्नुभएका जति पनि बौद्ध मार्गीहरू हुनुहुन्छ, गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबै यो महिना विशेष गुरु रिम्पोछेको त्यो भएको कारणले, गुरु रिम्पोछेको जन्मतिथि भनौँ न, जन्म महिना, जन्मतिथि भएको कारणले धेरैभन्दा धेरै गुरु रिम्पोछेलाई चाहिँ श्रद्धा आस्था भक्ति गरेर अनि वज्रगुरु मन्त्र जप गर्नुहोला विश्व शान्तिको लागि। सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त भएर शीघ्र बुद्धत्व प्राप्ति गरोस्, यो संसारमा शान्ति फैलियोस् है। अनिकाल, प्राकृतिक प्रकोप, दुःख, होइन, यातनाहरू सबै निर्मूल भएर जाओस् है। त्यो भनेर तपाईँहरू सबैले धेरैभन्दा धेरै गुरु रिम्पोछेलाई अनुस्मृति गरेर श्रद्धा आस्था भक्तिपूर्वक मनमा बोधिचित्तलाई चाहिँ कायम राखेर वज्रगुरु मन्त्र धेरैभन्दा धेरै जप्नुहोला। ल, हस् त, धन्यवाद, thank you सबैजनालाई। अनि तपाईँहरू त्यहाँ वरिपरि हुनेहरू चाहिँ दार्जिलिङमा भेट्नेछु है, दार्जिलीङ् खर्साङमा BP Road अनि River View Site, Pema साङा छोकोलिङ गुम्बा, सार्वजनिक बौद्ध गुम्बामा अनि आउनेछु। अनि तपाईँहरू अवसर पाएमा तपाईँहरू सबै पालिदिनु होला। हस् त, धन्यवाद। See you everyone. Lasso.
तपाईंहरूको दिन शुभ रहोस्।